यहाँनिर घरेलु कामदार 2794, यो चाहिँ यहाँबाट आएको आधिकारिक तथ्याङ्क हो। अनि जेलमा 480 छौँ। 480 मध्ये धेरै जसो के कारणले जेल गएका छौँ हामी? हजुरहरूलाई थाहा होला। 480 मध्ये मलाई लाग्छ 80% जति मान्छेहरू, जति पनि नेपाली दाजुभाइहरू जानुभयो सबै रक्सी खाएर जेल जानुभएको छ। अब मैले नखानु भनेर यहाँ कसैलाई भन्न पर्दैन कि साउदीमा रक्सी खान पाइँदैन भने सबैलाई थाहा छ। अब तैपनि केही दाजुभाइहरू यहीँ बसेको नि खानुहुन्छ होला। अब मैले यो विषयमा केही पनि भन्दिनँ। अब मृत्युदण्डको सजाय भएका 3 जना नेपाली नागरिकहरू साउदीमा हुनुहुन्छ। अनि पेसाको आधारमा हाम्रो यहाँ साउदीमा भएका नागरिकहरूको वर्गीकरण गर्दाखेरि जेनरल वर्कर भन्ने पेसामा चाहिँ सबैभन्दा धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ। अब उच्च दक्ष, ठुला ठुला भनौँ न त्यस्ता कामहरू गर्न आउने नेपालीहरू थोरै हुनुहुन्छ, अनस्किल्ड धेरै हुनुहुन्छ। त्यस अनस्किल्ड मध्ये पनि जेनरल वर्कर नामका चाहिँ धेरै जसो हुन्छ, जस्तो loading and unloading worker, construction worker, cleaner भन्दा यो पेसामा धेरै मान्छेहरू हुनुहुन्छ। त्यस्तै साउदीमा भएको समस्या हजुरहरूलाई नपरे पनि कस्ता कस्ता समस्या यहाँ हामी नेपाली दाजुभाइहरूले भोगिरहनु भएको छ भन्दाखेरि, जस्तो हाम्रो यहाँको कफिल मैती श्रम कानुन छ, कफाला सिस्टम छ। त्यसैको कारणले गर्दाखेरि के हुन्छ, नेपाल जान पर्यो, घरमा फिटी फिटी पर्या हुन्छ, यहाँ कम्पनीलाई भन्यो, अब त्यतिखेर तत्कालै 1 घन्टामा त कुनै पनि कम्पनीले पठाउँदैन, यहाँको पनि सिस्टम छ। अनि पठाउँदा पठाउँदै 2-4 दिन हुन्छ, के हुन्छ, उहाँ घरमा बुवा बिरामी, आमा बिरामी, के भए हुन्छ, आमा बितिसक्दा पनि कम्पनीले पठाएको हुँदैन। कतिपय त्यस्ता समस्याहरू पनि हामीले दूतावासमा सुनेका छौँ। अब त्यस्तै यहाँ हामी के छ भन्दाखेरि यहाँको एउटा अलिकति त जस्तो यहाँका मान्छेहरूको हामीलाई हेर्ने दृष्टिकोण एउटा त्यसमा पनि त्यसको कारणले गर्दा पनि एउटा समस्या आएको छ। हामी यहाँनिर नेपालबाट अब सबै त त्यस्तो छैनौँ, तर पनि अब यहाँ 1000 रियाल कमाउन आएको श्रमिकको रूपमा हामी चिनिन्छौँ। अब त्यो हिसाबले हामीलाई हेर्ने दृष्टिकोण पनि त्यही खालको छ, सबै थोक त्यस्तै छ। अनि यहाँनिर कतिपय व्यक्तिहरू अब एउटा यो श्रम शोषणहरू यो भइरहेको छलकपट, अब यहाँ हामी अरबी भाषा जान्दैनौँ। अहिले भर्खरै मैले जसरी कम्प्युटरमा कहाँनिर क्लिक गर्दा के हुन्छ भन्ने कुरो अरबी भाषामा आइदियो नि त। अब मैले चलाएको कम्प्युटर थिएन, अरबी भाषामा आइदियो, मैले जानिनँ। अनि त्यही भएर त्यो अरबी भाषामा कतिपय म्यासेजहरू हाम्रो मोबाइलहरूमा आउँछ, त्यो के को लागि आएको किन आएको पनि हामी जान्दैनौँ, बुझ्दैनौँ। गुगल ट्रान्सलेट गरेर हेर्ने कतिपयले बुझ्नुहुन्छ, बाँकीले बुझ्दैनौँ। अब त्यो विभिन्न कुराहरू छ। अनि त्यस्तै अब हाम्रो तथ्याङ्कमा अब जस्तो हाम्रै महावाणिज्य दूतावासमा पनि लगभग लगभग 2000 जना जतिले आफ्नो समस्याहरू नोट डाउन गराउनु भएको छ। अनि हामीले ती समस्याहरू सम्बन्धमा यता कम्पनीसँग अनि हाम्रो मेन पावरहरूसँग कुरा गरेर हामीले समस्या समाधानको प्रयासहरू गरिरहेका छौँ। अब त्यस्तै समस्या नटिपाउने पनि धेरै मान्छेहरू हुनुहुन्छ। अहिले भर्खरै पनि मैले यहाँ दुई चारजनासँग भेटेँ जसले आफ्नो समस्या भर्खरै राख्नुभयो, अगाडि समस्या टिपाउनु भएको थिएन। अब त्यस्तै हाम्रो अनुमान चाहिँ करिब 20,000 मान्छेहरू चाहिँ विभिन्न समस्याहरू जस्तो अकमा नवीकरण नगरिदिया होला, अनि अथवा भनेको समयमा स्यालेरी नदिया होला, अब ड्राइभिङ लाइसेन्स नबनाइकन गाडी हाँक्न लगाएको होला, के विभिन्न यस्ता प्रकारका समस्याहरू भोगिरहनु भएका छ। कसैको एकोमोडेसन राम्रो छैन होला, पिउने पानीको व्यवस्था छैन लगायतका विभिन्न समस्या भोगिरहनु भएको छ। हामी दूतावासमा हजुरहरूलाई जानकारी गराउँ, हाम्रो दूतावासमा जम्मा जम्मी हामी 9 कर्मचारीहरू छौँ। 9 कर्मचारीहरू छौँ। अनि हामीले हेर्न पर्ने कामदारहरू, हामीले सेवा दिन पर्ने मान्छेहरू कति छौँ? 1 लाखभन्दा बढी छौँ। 1-1.5 लाख व्यक्तिहरूलाई 9 जना कामदार कर्मचारीहरूले सेवा दिइरहेका छौँ। मानिलिउँ 1-1.5 लाख मान्छे यहाँ जो हामी साउदी अरबमा छौँ, 1-1.5 लाख मध्ये सबैको एकै दिन काम पर्दैन। मानौँ सबै दिन काम परेन भने नि कति पर्सेन्टको काम पर्न सक्छ होला? कसैको पासपोर्ट नवीकरण गर्न पर्ने होला, कसैको घरमा केही कागजपत्रहरू प्रमाणीकरण गरेर पठाउनु पर्ने होला, कसैको समस्या होला, के होला। मानिलिउँ 1 लाखमा 1000 जनाको काम पर्यो भने पनि उहाँहरूले कहाँ फोन गर्नुहुन्छ? दूतावासमा फोन गर्नुहुन्छ। मलाई एउटा कुरो यो साउदी अरबको सबभन्दा राम्रो लागेको, यहाँका कामदारहरूको एउटा हाम्रो नेपाली दाजुभाइहरूको राम्रो लागेको के भन्दाखेरि, जस्तो दूतावास लागेको दिन बिहानदेखि बेलुकासम्म फोन उठाउन पनि भ्याइ नभ्याइ हुन्छ, विभिन्न कुराहरू सोधपुछ गर्नुहुन्छ, कसरी सेवा लिने के गर्ने भन्ने कुरा सोध्नुहुन्छ। तर दूतावास बिदा भएको दिन एकजनाले पनि फोन गर्नुहुन्न।
उहाँहरूको यो एउटा मलाई एउटा अनौठो लागेको, राम्रो लागेको के भन्दाखेरि उहाँहरूको बिदा होला, उहाँहरूलाई किन डिस्टर्ब गर्नु भनेर प्रायः जसो कसैले पनि एकजना दुईजना जो साह्रै अप्ठ्यारोमा पर्नु भएको छ उहाँहरूले आफ्नो कुरा राख्न कल गर्नुहोला, नत्र भनेदेखि कसैले पनि फोन गर्नुहुन्न। यसरी हाम्रो उसमा कार्यचाप अत्यधिक छ, तथापि हामीले प्रयास गरिरहेछौँ हजुरहरूलाई सक्दो सकेसम्म धेरै व्यक्तिलाई थोरै समयमा सेवा दिने। अनि कतिपय व्यक्तिहरूको अवसर नहुने, किवा नहुने, किवा के हो भन्ने थाहा नहुने, अनि सबै अब दूतावासले नै सबै कुराहरू ती आइडीहरू बनाइदियोस्, यस्तो गरिदियोस्, कतिपयको पुलिस केस होला, सँगै हाम्रो पुलिस थानामा हामीसँग गइदिए हुन्थ्यो भन्ने अपेक्षा पनि उहाँहरूले राख्नु भएको छ। हामी कतिपय अवस्थामा कतिपय कम्प्लेक्स केसहरूमा प्रहरीमा गएर उहाँहरूको केस बुझ्ने, के रहेछ भन्ने, अदालत पनि गइदिने, सुनवाईको बेलामा जाने, केही कम्प्लेक्स जटिल केसहरूमा उहाँबाट पार नलाग्दाखेरि त्यो पनि हामीले निरन्तर प्रयास गरिरहेछौँ। हामीले यसरी नेपाली दाजुभाइहरूलाई परेका हरेक अप्ठ्याराहरूको लागि हाम्रो क्षमताले भ्याएसम्म, किनकि हामी थोरै कर्मचारी छौँ अनि हामीले हेर्न पर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू कोही 1500 किलोमिटर टाढा हुनुहुन्छ, कोही कता हुनुहुन्छ, तथापि हामीले भ्याएसम्म सकेसम्म सेवा प्रदान गर्ने प्रयास गरिरहेछौँ। अब जस्तो हामीले मेन चाहिँ अब दूतावासले श्रमिकहरूको समस्या भनेको एउटा हामीले यहाँनिर गर्ने भनेको एउटा उद्धार हो, घर फर्काउनलाई सहयोग गर्ने, अर्को भनेको समस्या, विभिन्न समस्याहरूको समाधान खोजिदिने र अनि अरू कन्सुलर सेवाहरू दिने। त्यस्तै हामीले केही श्रमिकहरूलाई जसको अकमा बनाइदिएन, कपिलले अकमा बनाइदिएको छैन, नवीकरण गरिदिएको छैन, कतिले आएपछि नवीकरण नगरिदिने होइन, सुरुदेखि नै अकमै नबनाइदिकन त्यत्तिकै काम लगाउने, त्यस्तो भएको अनि हुरुप लगाइदिएको त्यस्ता श्रमिकहरूलाई हाम्रो दूतावासले लेबर अफिस अथवा यहाँको जवाजत डिपोर्टेसन सेन्टरहरू मार्फत हामीले घर फर्काउने प्रयास पनि निरन्तर गरिरहेछौँ। अब कतिपयको केसहरू कम्प्लेक्स भएर अलिकति समय लाग्छ। सामान्यतया अकमा नबनाइदिएका श्रमिकहरूलाई नेपाली दाजुभाइहरूले जसलाई हामीले रिपोर्ट गर्नुहुन्छ उहाँहरूलाई हामीले घर फर्काउन एक डेढ महिनासम्म बढीमा समय लाग्ने गरेको छ। त्यसको प्रक्रिया यहाँनिर हामीले समन्वय गर्ने गरेको छ। गुनासो आउने बित्तिकै मेन पावर अनि यहाँको कम्पनी, अनि कम्पनीलाई भन्दा भन्दा पनि केही लागेन, मेन पावरले पनि टेरेन भनेदेखि कहिलेकाहीँ यहाँको लेबर अफिसमा हामी आफै पनि जान्छौँ, फलानु कम्पनीले हाम्रो नेपाली दाजुभाइलाई यस्तो दुःख दिइरहेछ, यस्तो गरिरहेछ भनेर लेबर अफिसमा गएर पनि हामीले रिपोर्ट गर्छौँ, लेबर अफिसलाई पनि एक्सन लिन लाउँछौँ। त्यहाँबाट पनि भएन भने यहाँको साउदीको परराष्ट्र मन्त्रालयमा पनि गएर हामीले विभिन्न कुराहरू राखेर हाम्रा नेपाली दाजुभाइहरूको समस्या समाधानको लागि प्रयास गरिरहेका छौँ। हाम्रो त्यताबाट पनि समस्या समाधान हुन नसक्ने खालका कतिपय प्रकृतिहरूमा लेबर कोर्ट हजुरहरू आफै जान पर्ने हुन्छ, त्यसको लागि पनि हामीले सल्लाह परामर्श दिने गरेका छौँ। अनि कतिपय केसहरूमा जस्तो कम्पनीबाट जरिवाना लागेका श्रमिकहरूको केसमा चाहिँ प्रायःजसो सुरुमै श्रमिकले बेवास्ता गर्ने अनि पछि केस अब एकतर्फी सुनवाई भएर कपिलको पक्षमा फैसला भइसकेपछि पछि पछुताउने, केही गर्न नसकिने अवस्थामा पनि लगभग लगभग 400-500 जना नेपाली कामदारहरू साउदी अरबमा हुनुहुन्छ। त्यही नहोस् भनेर, त्यस्ता परिस्थिति नआउन् भनेर पनि हामीले यो राखेका हो। त्यस्तै डेड बडी रिप्याट्रिएसन हाम्रो यहाँबाट हजुरहरूको जानकारीको लागि यहाँनिर मृत्यु भएका कामदारहरूको शव नेपाल फिर्तीको लागि पनि हामीलाई प्रोसेस गर्दाखेरि करिब एक महिना समय लाग्छ। त्यसमा विभिन्न साउदी निकायहरूमा एकै ठाउँमा गएर एउटै निकायबाट सबै थोक समन्वय नहुने, विभिन्न ठाउँमा धाउनु पर्ने हुनाले पनि बढी समय लागेको हो। अनि त्यस्तै हजुरहरूलाई मैले यहाँनिर जस्तो हजुरहरू सबैको पक्कै पनि अवसर होला, त्यो अवसर चाहिँ सबैले अनिवार्य बनाउनु होला, किनकि त्यो अवसरमा सबै प्रकारका जानकारीहरू हजुरको विषयमा हजुरले जान्न पर्ने एभ्री इन्फर्मेसन त्यहीँ हुन्छ, हरेक जानकारीहरू अवसरमा उपलब्ध हुन्छ। कतिपय ड्राइभरहरूले गाडी हाँक्दा हाँक्दै के हुन्छ, एउटा क्यामेरामा बढी स्पिड हाँकिदिनु भयो भने क्यामेरा पार गर्न पाएको छैन, मोबाइलमा के आउँछ, म्यासेज आउँछ, ए तैँले बढी स्पिड हाँकिस्, तँलाई यति फाइन लगाइदिएँ भनेर मोबाइलमा म्यासेज आउँछ। अब यदि अवसर हुँदैन थियो भने के हुन्छ, उसले क्यामेरा खाएको थाहै पाउँदैन, उसले 500वटा क्यामेरा खान्छ अनि कति फाइन हुन्छ, 50,000 60,000 फाइन हुन्छ। एउटा क्यामेरा खाएर कमसेकम ऊ त सचेत त भयो नि त ड्राइभर, नत्र भने त 500वटा क्यामेराको फाइन खाँदाखेरि त के हुन्छ, 50,000 हुन्छ। 50,000 भइसकेपछि त अवसर बनाएर पनि केही फाइदा भएन। हो, त्यस्ता सारा इन्फर्मेसनहरू लगायतका जस्तो हामीलाई केही समस्या पर्यो, यहाँको लेबर अफिस जान पर्ने भयो भनेदेखि लेबर अफिसको अपोइन्टमेन्ट पनि यहीँबाट पाइन्छ। यहाँको हाम्रो मक्तब आमिल लेबर अफिसको अपोइन्टमेन्ट पनि यही अवसरबाट लिन सकिन्छ। सबै थोक सारा हामीलाई चाहिने एउटा बाहिरबाट आउने श्रमिकलाई चाहिने सम्पूर्ण सेवा सुविधाहरू एकै ठाउँमा राखेर प्याक गरेर दिएर पठाएको छ। जस्तो पासपोर्ट हरायो, पासपोर्ट कहीँ फोटोसोटो पनि केही छैन भने पनि के हुन्छ, अवसरमा पासपोर्ट नम्बर भेटिन्छ, पासपोर्ट नम्बर भेटेपछि विवरण पत्ता लागिहाल्छ। अब जेसुकै भए पनि यो एउटा अवसर भयो भनेदेखि हाम्रा विषयमा जस्तो कपिलले हुरुप लगाइदियो, काम गरिरहनु भएको छ, मस्त काम गरिरहनु भएको छ, स्यालेरी दिइरहेछ, कपिलले हुरुप लगाइदियो, कसरी थाहा हुन्छ? अवसर छ भने मोबाइलमा म्यासेज आउँछ, छैन भने केही गर्दा पनि थाहा हुँदैन। त्यसैले सम्पूर्ण विषयको जानकारी एउटै प्लेटफर्ममा दिने गरेर यहाँको मिनिस्ट्री अफ इन्टेरियर, यहाँको आन्तरिक गृह मन्त्रालयले तयार पारेको एउटा सफ्टवेयर छ, त्यो सबैले अनिवार्य प्रयोग गर्नुहोला भन्न चाहन्छु। त्यस्तै अर्को एप यो तवाकल्ना, विशेष गरी रियादमा अकमा हुने, रियादबाट अकमा बन्नेहरूले दुःख पाउनुभयो अनि दूतावासले घर फिर्तीको प्रक्रिया गर्न पर्यो भनेदेखि यो सफ्टवेयर अनिवार्य हो। र हाम्रो उसमा के अरे साउदी अरेबियामा यो पेन्डेमिक फैलिएको बेलामा यो नभइकन त आउनै नपाइने व्यवस्था पनि थियो। यो एप अनिवार्य थियो। यसबाट डिजिटल अकमाहरू विभिन्न कुराहरू यसमा पाइन्छ भनेदेखि आफ्नो स्वास्थ्यसँग कुराहरूको लागि पनि तवाकल्ना हेल्थ जस्ता सफ्टवेयर एपहरू पनि छन्। छोटो जानकारी, नाफात भन्ने एप छ। जस्तो के हुन्छ भन्दाखेरि ब्याङ्क खाता खोल्ने केही के के गर्ने गर्दाखेरि त्यो मोबाइलबाटै हामीले गर्छौँ नि, गर्दाखेरि के पनि हुन्छ भन्दाखेरि यो जस्तो म हुँ भन्ने कुरोको भेरिफिकेसन यो नाफात भन्ने एपबाट पनि दिन मिल्छ। जस्तो ब्याङ्क एपले एउटा रिक्वेस्ट पठाउँछ, त्यो रिक्वेस्ट चाहिँ नाफात भन्ने एपमा आउँछ, अनि नाफात एप खोलेर मै हुँ भनिदियो भनेदेखि अनि के हुन्छ, ब्याङ्कको एपले ए अँ यसैले रहेछ रिक्वेस्ट गरेको, उसले भेरिफाई गर्यो भनेर ब्याङ्क खाता खुल्छ। अनि यसै गरी यो विभिन्न रिक्वेस्टहरू ब्याङ्क खाता सम्बन्धी मात्र नभएर अन्य पनि विभिन्न प्रकारका रिक्वेस्टहरू जता यो नाफात मार्फत पनि स्वीकृति दिन मिल्छ। त्यस्तै यहाँनिर यो एउटा ब्लड मनीको पनि प्रावधान रहेको छ। यहाँनिर देखिएको छ कि हाम्रो कसैको दोस्रो पक्षको गल्ती भयो, कोही मान्छे ट्राफिक दुर्घटनामा मऱ्यो वा कसैले कसैको मर्डर गर्यो भनेदेखि यहाँ ब्लड मनी पाइने प्रावधान छ, त्यसको रकम पनि यहाँनिर खुलाइएको छ। ब्लड मनी सम्बन्धी विभिन्न व्यवस्थाहरू छ। हामीले कोर्ट गएर ब्लड मनीको लागि केस गर्नुपर्छ अथवा त्यो ब्लड मनी कहिले इन्सुरेन्सले भुक्तानी गर्छ भनेदेखि कहिले गल्ती गर्ने पक्षले पनि भुक्तानी गर्नुपर्ने अवस्थाहरू हुन्छ। र यो ब्लड मनी प्राप्त गर्नको लागि अहिले जस्तो हाम्रो कतिपय केसहरू छन्, ती केसहरूमा ब्लड मनी प्राप्त गर्नको लागि हामीले प्रयास गरिरहेका छौँ। तर अहिले साउदीकरणको कारणले गर्दाखेरि कतिपय पदहरूमा साउदी बाहेक अन्य विदेशीहरूले काम गर्न नपाउने अवस्था साउदीले सृजना गरेको कारणले गर्दाखेरि के भएको छ, ब्लड मनीको लागि हामीले अदालतमा मुद्दा दर्ता गर्न सकिरहेका छैनौँ। साउदी सिटिजन साउदी वकिललाई लगाउनु पर्ने अवस्था रहेको हुनाले पनि यो ब्लड मनी सम्बन्धी केही कामहरू हाम्रो ढिला भइरहेको छ। अनि त्यस्तै गोसी, अब गोसीमा हाम्रो तलबबाट कति 2% हामीले कम्पनीले नै काटेर 2% हालिदिन्छ, तर 2% बापत हामीले पाउने सेवा सुविधा चाहिँ कति हो कति अथाह छ। जस्तो फ्याट्ट भोलि काम गर्दा गर्दै कोही मान्छे फ्याट्टै ढल्यो अनि 4-5 लाख मानिलिउँ नेपाली 1-2 करोड बराबरको उपचार गर्नु पर्यो भने के हुन्छ, काम गरिरहेको समयमा भएको दुर्घटना बापत जतिसुकै जेसुकै उपचार गर्नु परे पनि जेसुकै गर्नु परे पनि गोसीले बेहोर्छ, त्यो मेडिकल खर्चहरू सबै गोसीले बेहोर्छ। र कसैको मृत्यु भयो भने पनि 84 महिनाको तलब अथवा 84 महिनाको तलब 5-6 लाख पुग्यो भने 3,30,000 रुपियाँ गोसीले कामदारको परिवारलाई भुक्तानी गर्छ, कामदारका परिवारका विभिन्न सदस्यहरूलाई भुक्तानी गर्छ। कानुनी रूपमा कामदारप्रति आश्रित परिवारहरूले पाउने पैसा हो यो गोसी, र उनीहरूलाई वायर ट्रान्सफर मार्फत यहाँको गोसीले आफै पठाइदिन्छ। हामीले सहजीकरण गर्ने गरिरहेछौँ। गोसी यो सामान्य उल्लेख छ, हजुरहरूलाई सानो परिचय मात्रै दिने प्रयोजनको लागि मैले यो गरेको। अब बाँकी रह्यो किवा। यो किवा भनेको चाहिँ एकदम धेरै महत्त्वपूर्ण हो। हामीले यो किवा मार्फत जस्तो कुनै एउटा कम्पनीले हामीलाई काम लगाइरहेछ भनेदेखि कम्पनीले तँलाई म मानिलियो एउटा हुन्छ नि, अहिले हामीले 1500मा काम गरिरहेछौँ भनेदेखि भोलि कम्पनीले स्यालेरी बढाउन पर्यो भने 1600 पार्न पर्यो। अनि 1600को पार्ने कसरी गर्छ कम्पनीले? किवा मार्फत हजुरलाई प्रस्ताव गर्छ, इलेक्ट्रोनिकल्ली किवामा प्रस्ताव आउँछ कम्पनीले, ए मेरो स्यालेरी, तेरो स्यालेरी म 1600 पारिदिन्छु, तँलाई स्वीकार छ कि छैन भनेर आउँछ। अब 1500 खाइरहेको मान्छेलाई अब 1000 स्यालेरी पारिदिनु पर्यो भने पनि कम्पनीले के गर्छ? यही किवा मार्फत रिक्वेस्ट पठाउँछ, तेरो स्यालेरी अबदेखि 1000, तँलाई स्वीकार छ कि छैन भनेर यहाँ किवामा रिक्वेस्ट आउँछ। अनि किवामा रिक्वेस्ट हामी मजदुरहरूले हेरेर के गर्नुपर्छ? स्वीकार गर्नुपर्छ अथवा अस्वीकार गर्नुपर्छ। त्यो स्वीकार अस्वीकार गर्ने अधिकार हामीलाई छ, तर कतिपय के छ यहाँनिर हामीलाई किवा भनेको के हो थाहा छैन, हामीले लगइन गरेको छैन, कम्पनीले लगइन गरिदिन्छ, यहीँबाट उसैले जे गर्नुपर्ने गरिदिन्छ। अनि हामीलाई त ए मैले कहाँ त्यस्तो गरेको छु र, मैले कहाँ, म त 1500 स्यालेरीवाला मान्छे हुँ भनौँ, यतापट्टि 1000 स्वीकार गरिरहेछ। अब 1000 यता किवामा स्वीकार भइसकेपछि म 1500 वाला मान्छे हुँ भन्न पाइन्छ? पाइँदैन, केही गर्दै पाइँदैन। अनि कुनै कुनै कम्पनीले घर जान दिएन भने पनि के गर्ने पाइने प्रावधान छ अहिले। यही किवाबाट म घर जान्छु, अब म यति दिन पछाडि लागु हुने गरेर मेरो करार अब म भङ्ग गर्छु भनेर यहीँबाट रिक्वेस्ट गर्न मिल्छ। किवाबाटै रिक्वेस्ट गर्न मिल्छ कि म अब मेरो करार म भङ्ग गर्छु, अब यति दिनपछि लागु हुने गरेर त्यहीँनिर लेखा हुन्छ। हाम्रो त्यो कम्पनीको पोलिसी डकुमेन्ट कति समय अगाडि यसरी करार पुरा नभइकन करार भङ्ग गरेर नेपाल जान चाह्यो अथवा मान्छे घर जान चाह्यो भनेदेखि कति पैसा तिर्न पर्ने भन्ने जुन पोलिसी डकुमेन्ट हो त्यो पनि कम्पनीले के हाले हुन्छ, किवामै हाले हुन्छ, सबैलाई हेर्न उपलब्ध हुन्छ। हरेकको आफ्नो इम्प्लोइमेन्ट कन्ट्र्याक्ट हुन्छ किवामा, त्यहाँ शर्तहरू हुन्छ, त्यो शर्त मात्रै लागु हुन्छ। अगाडि या अब साउदी अरबमा यो बाहिर बाहिर यो कम्पनीले लगाएको जुन करार हुन्छ नि सही छाप गरेको, त्यो सही छाप गरेको करारहरू अब लागु हुँदैनन्। साउदी सरकारकै आदेश बमोजिम अब के हुँदैछ, अब किवामा जे करार छ त्यो लागु हुन्छ, किवामा जे छैन त्यो बाहिर हस्ताक्षर गरेको भरमा लागु हुनेवाला छैन। त्यसैले यो सबैले यो किवा हेर्नुहोला, किवामा लगइन गर्नुहोला, आफ्नो करारमा के लेखिया छ, के शर्त छ, वर्षको कति दिन बिदाको पैसा पाइने हो, अनि कति वर्षपछि जाँदाखेरि के सुविधा पाइने हो, सबै कुराहरू किवामा लेखिएको हुन्छ। किवामा भएको रोजगार सम्झौता करारमा लेखिएको हुन्छ, हजुरहरूले त्यो हेर्नुहोला। किवाको मुख्य उद्देश्य यहाँ मैले दुई भागमा बाँडेर लेखेको छु, manage current job, manage career. किवाबाटै हजुरहरूले स्यालेरी हाम्रो के अरे वर्क सर्टिफिकेट, काम गरेको सर्टिफिकेट हुन्छ नि, फलानु उसमा यति वर्ष काम गरेँ भन्ने हो, कहाँ कति वर्ष काम गरेँ, के भयो, सबै कुराहरूको त्यो सर्टिफिकेट पनि किवाबाट हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। स्यालेरी सर्टिफिकेट, वर्क सर्टिफिकेट सबै कुरो किवामा लगइन गरेर प्राप्त गर्न सक्नुहुन्छ। कुन कम्पनीमा कति वर्ष काम गरेको अनुभव छ भन्ने कुरो साउदी प्रवेश गरेपछि जति समय हजुरहरूले काम गर्नुभयो, 10वटा कम्पनीमा विभिन्न पदमा काम गर्नुभएको छ भनेदेखि 10वटै कम्पनीमा कुन पदमा कति समय काम गर्नुभयो, के गर्नुभयो, सबै कुराको अनुभव, सबै कुराको समयावधि, सबै थोक के हुन्छ किवामा उपलब्ध हुन्छ। अनि त्यस्तै किवाबाटै लगइन गरेर अब त्यहाँ क्यालकुलेटर पनि छ, अब म घर जाँदा कति पैसा पाउँछु फाइनल एक्जिट जाँदा भनेर पनि त्यहीँनिर त्यहीँ क्लिक गरेर हेर्न मिल्छ। किवामा क्लिक गरेर अब म घर जाँदा कति पैसा पाउने रहेछु, के गर्ने रहेछ भन्ने कुरो पनि यही किवामै लगइन गरेर त्यहीँबाट पनि हेर्न मिल्छ। अब यही किवाका विभिन्न विशेषताहरू मैले यहाँ उल्लेख गरेको छु। जस्तो वर्क पोलिसी डकुमेन्ट जुन हालेको हुन्छ कामदारहरूप्रति एउटा सबैलाई लागु हुने पोलिसी डकुमेन्ट जुन कम्पनीले बनाएको छ त्यो किवामा हाल्न पर्छ, हालेन भने लागु हुँदैन। जे कुरो कम्पनीले तपाईँहरूलाई जानकारी गराएको छैन त्यो लाद्न सक्दैन कम्पनीले। तर जे कुरो तपाईँहरूलाई कम्पनीलाई यहाँ अगाडि नै जानकारी गराएको छ, तपाईँहरूले स्वीकार्नु भएको छ, त्यो कुरो होइन भन्न पाउनुहुन्न तपाईँहरूले। त्यही भएर यो विषयहरू सबै कुराहरू जानकारी लिनुहोला, हेर्नुहोला, बुझ्नुहोला भनेर छोटो जानकारी दिनको लागि मैले यहाँ राखेको। त्यस्तै हामीले यहाँ रिज्युम म्यानेजमेन्ट पनि बनाउन मिल्छ, जस्तो हाम्रो आफ्नो रिज्युमहरू यहाँ म्यानेज गर्न मिल्छ, जुन चाहिँ कि नयाँ कम्पनीले के गर्छ हेरेर त्यही अनुसार यो मान्छे मलाई ठिक लाग्यो भनेर यतापट्टि लिन पनि सक्ने एउटा यो कम्प्लिट म्यानेजमेन्ट राखेको छ किवामा। त्यस्तै अब अर्को कुरो भनेको फरेन इम्प्लोइमेन्ट पर्मिट। हामी वैदेशिक रोजगारमा आउँदा के गर्नुपर्छ? वैदेशिक रोजगार विभागबाट स्वीकृति लिएन भने आउन पाइँदैन। बिदामा गएर फर्किँदा पनि स्वीकृति लिएको हुनुपर्छ। त्यो स्वीकृति चाहिँ 3 महिनाभन्दा बढी समयसम्म भ्यालिड हुनुपर्छ। घर गयो, स्वीकृति एक्सपायर भएको छ, अब फर्किन पाइयो? पाइएन। बिदा सकिन्छ, कम्पनीको जागिर जान्छ, कम्पनीमा कति वर्षदेखि काम गरिरहेको स्यालेरी बाँकी हुन्छ, सुविधा बाँकी हुन्छ, अब फर्किन पाइँदैन। त्यो लिने केही बाटो छ? छैन। त्यही भएर नेपाल जाँदा, नेपालबाट आउँदा, नेपालमा यहीँनिर विदेशमा बस्दा बस्दै पनि यो श्रम स्वीकृति, विदेशमा काम गर्ने जुन स्वीकृति वैदेशिक रोजगार विभागबाट लेखिया छ त्यो सकिएको छ भने नवीकरण गर्नुहुन म सम्पूर्णलाई अनुरोध गर्दछु। र यो नवीकरण गर्ने सुविधा साउदी अरबमै उपलब्ध छ। पहिले पहिले नेपाल छुट्टीमा जाँदा मात्रै 5-6 वर्षमा गयो, बल्ल बल्ल गयो, अनि गएर फर्किँदाखेरि लाइन लागेर बिहानदेखि बेलुकासम्म कहिलेकाहीँ 3 दिन 3 रातसम्म त्यहाँनिर लम्पसार परेर वैदेशिक रोजगार कार्यालय अगाडि त्यसरी श्रम स्वीकृति पनि लिनुहुन्थ्यो साथीहरूले। म त्यहीँ काम गरेको हुनाले मैले देखेको छु साथीहरूको अवस्था। त्यहाँ श्रम स्वीकृति लिनलाई स्वीकृति नलिकन विदेश आउन नपाइने, विदेश आएन भने जागिर चट हुने। अब स्वीकृति लिनलाई 3 दिन 3 रात लाइन लागेर अनेक दुःख गरेर स्वीकृति लिनुपर्ने अवस्था थियो। अहिले त्यो छैन। अहिले दूतावासबाटै श्रम स्वीकृति लिन पाइन्छ। श्रम स्वीकृति लिँदाखेरि फारम भर्दै जाँदाखेरि अन्तिममा के गर्ने, कहाँबाट सेवा लिने भन्ने छान्ने मात्रै हो। हामीले यहाँनिर दूतावासबाट म दूतावासबाट सेवा लिन्छु भनेर अन्तिममा कार्यालय छान्ने मात्रै हो, अरू केही गर्न पर्दैन। नेपालबाट फारम भरेको पनि त्यही हो तरिका। अमेरिकामा कोही हुनुहुन्छ भने वहीँबाट पनि फारम भर्न लाए हुन्छ। अनलाइन फारम भर्ने हो श्रम स्वीकृतिको लागि, विदेशमा काम गर्ने स्वीकृतिको लागि अनलाइन फारम भर्ने हो। अमेरिकामा कोही जान्ने मान्छे हुनुहुन्छ भने त्यहीँबाट फारम भरे पनि हुन्छ। यी सेवा खल्तीबाट तिर्न पर्ने पैसा 4-5 हजार रुपियाँ जुन तिर्न पर्ने हो त्यो तिरे हुन्छ। तिरिसकेपछि के हुन्छ, श्रम स्वीकृति हुन्छ। श्रम स्वीकृति ल ए विदेश आउन पो चाहिने हो त, म विदेशमै छु, मलाई किन चाहियो श्रम स्वीकृति भन्ने पनि लाग्ला। श्रम स्वीकृति भयो भने के सुविधा पाइन्छ? श्रम स्वीकृति भ्यालिड छ भने 10% सेयर छुट्या छ नि, थाहा छ नि, अघि भर्खर भनेर जानुभयो नि, 10% जुन सेयर छुट्याएको छ त्यो सेयर भर्न मिल्छ। 10% त विदेशीलाई मात्रै छुट्याएको हो, त्यसमा अरू कसैको हक हिस्सा छैन। त्यो पनि कसलाई छुट्याएको? जोसँग श्रम स्वीकृति छ। श्रम स्वीकृति नहुनेले भर्न पाउँदैन। धेरै जसो विदेशमा आएर यत्तिकै रुमल लिएर श्रम स्वीकृति नगरिकन, ल श्रम स्वीकृति लिएर सेयर मात्रै भर्ने हो भने पनि मानिलिउँ, अब हजुरहरू 10 वर्ष बस्दाखेरि 1000 किता भयो भनेदेखि त्यो 1000 किताले के गर्छ? बच्चा पनि जन्माउँछ, बोनसहरू पनि जन्माउँछ नि। अनि बोनस सोनस जन्माएर 10-15 वर्षपछि तपाईँहरू नेपाल जानुभयो भने त के हुन्छ? तपाईँहरूको किता पनि 2000 भएको होला, 2000 2500 3000 पुगेको हुन्छ। अनि एउटा किताको औसत मूल्य 1000 रहेछ भनेदेखि 3000 1000 कति भयो? 30 लाख पो भयो त, भएन? हो, यसरी लामो समयसम्म श्रम स्वीकृति गर्ने, श्रम स्वीकृति गरिसकेपछि के गर्ने? ब्याङ्क खाता छैन भने नेपालमा ब्याङ्क खाता पनि खोल्ने, अनि के खोल्ने? डिम्याट पनि खोल्ने। डिम्याटहरू जुन सेयर भर्नको लागि आवश्यक कुराहरू हुन्छ नि, त्यहाँ खोलिरहनु भएको छ, त्यहाँ बसेर त्यही सेवा प्रवाह गरिरहनु भएको छ हाम्रो सरले। छैन भने आजै गर्ने, कम्तीमा पनि सबै थोक गर्ने, अनि श्रम स्वीकृति पनि लिने। छैन भनेदेखि श्रम स्वीकृति लिन कति पैसा लाग्छ? 5000देखि 10,000, 5000 र 10,000 को बिचमा लाग्छ। तर यसबाट पाइने सेवाको सुविधा कति छ त? अब यही सेयर भर्नलाई पनि यो श्रम स्वीकृतिलाई प्रयोग गरियो भने के हुने रहेछ? हिसाब किताब त्यस्तो देखियो। ल त्यति नहोला, 2-4 लाख कमै भए पनि त जम्मा त हुन्छ नि त त्यो पैसा। अनि अर्को कुरो भनेको ल भोलि फ्याट्टै यहाँनिर केही भइदियो, मान्छे फ्याट्टै मऱ्यो अथवा केही भयो, ल त्यस्तो नहोस्, तर कोही मान्छे आखिर त यहाँ मरिरहनु भएको छ, हामीले पनि केही लासहरू पठाइरहेका छौँ। श्रम स्वीकृति छ भने परिवारले कति पाउँछ? 17 लाख। श्रम स्वीकृति भएको मान्छे यहाँनिर कसैको मृत्यु भयो भने परिवारले कति पाउँछ? 17 लाख। खर्च कति हुन्छ श्रम स्वीकृति गर्दाखेरि? 6-7 हजार। 6-7 हजार गर्दाखेरि, 6-7 हजार खर्च गर्दाखेरि 17 लाख बराबरको जीवन बिमा संसारको कुनै बिमा कम्पनीले दिन्छ? संसारको कुनै पनि बिमा कम्पनीले 6-7 हजार खर्च गरेर 17 लाख बराबरको 2 वर्ष बराबरको बिमा सुविधा कसैले दिन्छ संसारमा? कहीँ पनि छैन। यो सुविधा केवल विदेशमा आउने, विदेशमा काम गर्ने श्रमिकहरूको लागि मात्रै उपलब्ध छ, त्यो पनि श्रम स्वीकृतिको नाममा। श्रम स्वीकृति हजुरहरूले अनिवार्य लिनुहोला, किनकि 5-7 हजार खर्च गरेर 17 लाखको बिमा सुविधा संसारमा कुनै पनि बिमा कम्पनीले कहिले पनि दिनेवाला छैन, दिँदैन पनि। र यो ठुलो अवसर हो, यो अवसरबाट हजुरहरू वञ्चित नहुनुहोला। भोलि फ्याट्ट यहाँ केही भइदियो भने परिवारले यहाँ केही नहोला, हुँदैन, बाँचुन्जेल केही मरिन्छ जस्तो लाग्दैन नि।
हो, जस्तो त्यो छेपारोको कथा पनि हामीले सुनेका छौँ नि, दिनभरि के गर्छ, घाम लागेको हुन्छ, पारिलो हुन्छ, उसले के सोध्छ, ए घाम लागेको छ ठिक छ, यो यति तातो छ भनेर मस्ती सुत्छ घाम तापेर। अनि रात परेपछि के हुन्छ, उसलाई चिसो हुन्छ, चिसो भएपछि ढुक्क दिनभरि दाउरा भेला पारेको भए अहिले आगो ताप्नु हुन्थ्यो भन्छ। भोलिपल्ट पनि त्यही भन्छ। श्रम स्वीकृति लिन गाह्रो छैन, धेरै खर्च छैन, तर फ्याट्ट केही भयो भने छेउको परिवारले, छिमेकी परिवारले 17 लाख पाउँछ, तपाईँको परिवारले कति? 0। यो त्यतिखेर मात्रै महसुस हुन्छ कि यसको महत्त्व जतिखेर हामीलाई पर्छ। आज सेयर खुलो, श्रम स्वीकृति छैन, सेयर भर्न पाइन्छ? पाइँदैन। टिभी लिएर जाँदै हुनुहुन्छ, सामाजिक सुरक्षामा पैसा बुझाएको छैन, श्रम स्वीकृति लिएको छैन, अब कति तिर्न पर्यो? पैसा तिर्न पर्यो नि भन्सार। ठुलो टिभी लान्छु भन्दा नि भन्सार तिर्न पर्यो, लफडा। जत्रो टिभी लगे नि पाइयो, 100 इन्चीको 500 इन्चीको टिभी लगे नि पाइयो, श्रम स्वीकृति पनि गरेको छ, सामाजिक सुरक्षा कोषमा पैसा पनि बुझाएको छ भनेदेखि। त्यो चाहिँ यहाँ मैले छोटकरीमा देखाएको छु। यो श्रम स्वीकृति गर्नलाई यहाँ यसरी लगइन गरिसकेपछि यहाँनिर युजर नेम पासवर्ड हाल्ने, युजर नेम पासवर्ड हालिसकेपछि लगइन गरिसकेपछि के हुन्छ, यहाँनिर अप्लाई फर वर्क पर्मिट आउँछ। त्यहाँ क्लिक गरिसकेपछि यसरी basic info, bank account info, family info, विभिन्न जानकारीहरू हाल्दै गइसकेपछि के हुन्छ, अन्तिममा गएर यसरी कार्यालय छान्न मिल्छ। कार्यालय कुन दिन सेवा लिने भनेर छान्न मिल्छ, टोकन पाइन्छ। अनि त्यो कार्यालयबाट त्यो दिन कि तपाईँहरूको श्रम स्वीकृतिको लागि दिएको निवेदन स्वीकृत हुन्छ कि अस्वीकृत हुन्छ, त्यही दिन हुन्छ। कहिलेकाहीँ कर्मचारीले भ्याएन भने भोलिपल्ट होला, तर त्यही दिन वा भोलिपल्ट तपाईँहरूको श्रम स्वीकृति स्वीकृत वा अस्वीकृत भएको जानकारी तपाईँहरूले पाउनुहुन्छ। अब सामाजिक सुरक्षा कोष, सामाजिक सुरक्षा कोषमा हामीले महिनाको कति बुझाउनुपर्छ? 2308 रुपियाँ बुझाउनुहुन्छ। यहाँ मध्ये कसले सामाजिक सुरक्षा कोषमा पैसा बुझाउनु भएको छ? छ एकजना कसैले? छ जस्तो लाग्दैन। हो, यो सामाजिक सुरक्षा कोष पनि अहिले चाहिँदैन तपाईँहरूलाई। अहिले यहाँ कुर्सीमा बसेर मुसु मुसु हाँस्दै उपरखुट्टी लाएर बस्न चाहिने होइन। यो पनि तपाईँहरूलाई यहाँ फ्याट्ट केही भइदियो, अपाङ्गै हुनुभयो, अप्ठ्यारो परियो हुन्छ नि, बाटोमा जाँदा जाँदै मान्छे मर्दैनन्। कतिपय हाम्रा, मलाई लाग्छ हाम्रा डेथ केसहरू अहिलेसम्म 500 छेउछाउ होलान्। अब 500 मध्ये बाटामा हिँड्दा हिँड्दै मर्नुभएको 20 जनाभन्दा बढी हुनुहुन्छ। भनेपछि त हामी पनि त ती 20 मध्ये 21 त हामी पनि त हुन सक्ने भयौँ। साउदी अरबमा गाडी त कुद्छ, बाटामा त हिँड्छौँ हामी पनि। अब सबै ड्राइभरले हामीलाई ठोक्दैन भन्ने पनि भएन, कुनै ड्राइभरले आएर ठोकिदिन सक्छ। अब म पनि कहिलेकाहीँ मोटरसाइकलमा हिँड्दाखेरि मलाई कस्तो लाग्थ्यो भन्दाखेरि कसै कसैले भन्थे नि त, अनि के अरे ए यताबाट नजा, पछाडिबाट कार आउँदैछ, कारसँग ब्रेक छ नि त भन्थे। तर त्यो ब्रेक सधैँभरि हुन्छ हुन त, 99%, 100% सधैँभरि हुन्छ। तर कहिलेकाहीँ कहिलेकाहीँ के हुन्छ, कार चलाउने मान्छे पनि कहिले मोबाइलमा कुरा गरिरह होला, के होला, दुर्घटना कहिले कसरी हुन्छ भन्ने कुरो त भन्न सकिन्न। त्यतिखेर हामीले महिनाको 2308 रुपियाँ बुझाउनुपर्छ। 2308 मध्ये पनि यहाँ 809 लेखाएको छु नि, 809 रुपियाँ चाहिँ बिमा हो, बाँकी पैसा 1499 चाहिँ के हो, तपाईँको जम्मा हुने, थप थप जम्मा हुने पैसा हो। सामाजिक सुरक्षा कोषले 1499 रुपियाँ चलाउँदैन, छुँदैन। तपाईँको कानुन बनेको छ, यो 1499 चलाउन पाइँदैन, केही गर्न पाइँदैन। यो बरु ठुला ठुला आयोजनाहरूमा कता कता नेपाल सरकारको कानुन बमोजिम स्वीकृति लिएर लगानी गर्न पाइन्छ। त्यो लगानीबाट के हुन्छ, प्रतिफल आउँछ। त्यो प्रतिफल सहित तपाईँहरूलाई फिर्ता गर्ने हो। 1499 रुपियाँ तपाईँहरूको खाएर भाग्न मिल्दैन, त्योभन्दा 1 रुपियाँ घटी तपाईँहरूलाई फिर्ता गर्न मिल्दैन। तर त्यसमा त्यो लगानी गर्दाखेरि आएको फाइदा, त्यो ब्याङ्कमा राख्दाखेरि आएको ब्याज, कुनै सेयरमै लगानी गर्ला भोलि पर्सि, त्यसबाट आएको प्रतिफल सबै थोक सहित के हुन्छ, तपाईँहरूलाई फिर्ता गर्ने पैसा हो। यो सामाजिक सुरक्षा कोषले केही पनि दायाँ बायाँ हिनामिना गर्दैन। अनि 6 महिनाभन्दा बढी समयसम्मको सामाजिक सुरक्षा कोषमा पैसा जम्मा गर्दा 20% छुट पाइने। अनि 2-3 वर्ष बिरामी हुनु भएन, अब बिरामी हुनु भएन भनेदेखि के हुन्छ, यो 809 रुपियाँ त के हो, बिमा हो नि, फिर्ता नपाइने। बिरामी भए पो उपचार गरेर असुल हुनु, बिरामी नै नभए कसरी असुल हुनु? असुल्न पाइएन नि, असुल्न पाइएन भनेर नि पिर गर्न परेन। 3 वर्षसम्म बिरामी भइएन भनेदेखि 3 वर्षसम्म मैले यत्रो पैसा जम्मा गरेको थिएँ, मलाई अब त्यो पैसा के गर्न पर्यो, मैले पाउने गरेर यता सारिदिनु पर्यो भनेर निवेदन दियो भने 20% यता सर्छ।
त्यो पनि एउटा बेनिफिट छ। बिरामी नै नहुनेलाई पनि यो बिमाको पैसा के हुन्छ, यतापट्टि सर्छ। त्यस्तै सामाजिक सुरक्षा कोषमा एउटा श्रम स्वीकृति लिँदा लिँदै आफै सामाजिक सुरक्षा कोषमा पैसा बुझाइन्छ, अर्को त वेबसाइटमा गएर पनि बुझाउन पाइन्छ। र पैसा बुझाउने भनेको चाहिँ कनेक्ट आइपिएस, ई सेवा, खल्ती यहाँ लेखिएको छ, यसबाट पैसा बुझाउन पाइन्छ। अब यो मोबाइल फोनको विषय आयो, यहाँ अब धेरै मान्छे हुनुहुन्छ होला। अब मेरो व्यक्तिगत अनुभवको हिसाबले भन्नुपर्दाखेरि यो मोबाइली जोइन के के थुप्रै छन् नि होइन मोबाइल कम्पनीहरू, अनि त्यहाँ हामी गएर के हुन्छ अकमा सकमा राखेर के के गरेर सिम निकाल्छौँ होइन। यो मोबाइली जोइन कसैको एसटिसी बाहेक अरूबाट सिम चल्दैन। के मलाई थाहा छैन किन हो यो, के हो त एउटा सिम निकालेछ आफूले गएर घर पुग्दाखेरि 5वटा सिम कसलाई बाँडिदिन्छ मोबाइल सिम कम्पनीले। धेरै जसोको यो गुनासो सुनिएको छ। तर अहिलेसम्म यहाँ साउदी सरकारको स्वामित्व भएको सरकारी जुन साउदी टेलिकम्युनिकेसन छ नि, हो त्यो टेलिकम्युनिकेसनमा एसटिसीमा अहिलेसम्म यो गुनासो आएको छैन। त्यही भएर मलाई चाहिँ एसटिसी सुरक्षित लाग्छ। एउटा सिम निकाल्न गयो, अकमाको फोटोकपी गरेर राख्छ, कतिवटा सिम निकालेर कसलाई बाँडिदिन्छ थाहा छैन। अब त्यही सिम प्रयोग गरेर के गर्छ त्यो व्यक्तिले, वाट्सएपमा कोसँग कुरा गर्छ, 5000 रियाल यार दिएन यार मलाई फिटी फिटी मै हुँ भन्छ, म ताम्रराज काफले 5000 रियाल दिएन भन्छ, फिटी फिटी पऱ्यो भन्छ, माग्छ, अनि 5000 रियाल नतिरिकन नेपाल जान्छ अथवा बङ्गलादेश जान्छ। बङ्गलादेशको मान्छे जहाँको मान्छे हो त्यहीँ जान्छ। अब गइसकेपछि के हुन्छ, कुरा कोसँग गरेको छ, मेरो सिमसँग गरेको छ अथवा जसको अकामाबाट निकाल्छ उसको सिमबाट कुरा गरेको छ। अनि उसले के गर्छ, एउटा केस फाइल गरेर तिर्न त पर्यो, मेरो नाममा निक्लेको सिम हो, मेरो नाममा निक्लेको सिम प्रयोग गरेर कहीँ कसैले फटाइ गर्यो, कसैसँग पैसा धुतो भने मैले तिर्नु पर्दैन, पर्यो नि त। त्यसरी पनि हाम्रा धेरै साथीहरू अप्ठ्यारामा परेका छन्। कतिपय साथीहरू कसरी पनि अप्ठ्यारामा परेका छन् भन्दाखेरि यहाँ त के हुन्छ, खाता खोल्न ब्याङ्क खाता खोल्न ब्याङ्क जानुपर्छ, पर्दैन, यही मोबाइलबाटै। अब मेरो नामको सिम तपाईँले चलाउनुहुन्छ, त्यही सिमबाट ब्याङ्क खाता खोलिदिनुहुन्छ। अब के हुन्छ, त्यो ब्याङ्क खाताबाट तपाईँले 2-4 लाख रुपियाँ कारोबार गरिदिनुहुन्छ। ए यसले कहाँबाट पैसा ल्यायो भनेर कसको कठालो पक्रिन्छ साउदी सरकारले? मेरो कठालो पक्रिन्छ, मेरो नामबाट निक्लेको सिम हो नि त। त्यसरी पनि दुःख पाउने मान्छेहरू जेद्दामै पनि 2-4 जना हुनुहुन्छ, साउदी अरबमा 100 जनाभन्दा बढी हुनुहुन्छ। भोलि त्यो तपाईँहरू हुनुहुन्न भन्ने ग्यारेन्टी छैन। कसले मौकाको फाइदा उठाउँदैन? यहाँ अवैध रूपमा कसैले 2-4 लाख रुपियाँ कमाएको होला, घर पठाउन मन लागेछ, एउटाको सिम भेटाएर खाता खोलेर प्याट्ट पठाएपछि सक्यो नि, त्यो सिम फाल्दै भयो। 500को मोबाइल किने हुन्छ, मोबाइल पनि फाल्दै भयो, जेसुकै गरे पनि त पैसा उहाँ पुग्यो। अब फसोको त्यो पैसा पठाउने मान्छे। अनि यहाँ साउदी सरकारमा यहाँ अनुसन्धान चलिरहेको हुन्छ, 10 वर्षसम्म अनुसन्धान हुन्छ, 10 वर्षसम्म घर परिवारको अनुहार हेर्न पाइएन। अब घर परिवारलाई यहाँ बोलाउनु त कुरै भएन, अकमा नै रिन्यू हुँदैन। साउदी सरकारले अनुसन्धान गरेर सस्पेन्ड गरिसकेपछि अकमा रिन्यू हुन्छ? हुँदैन। अनि अकमा पनि रिन्यू हुँदैन, आफ्नो ब्याङ्क खाता पनि छैन, एउटा।